सो जय नेपाल बालकहरू, स्वागत छ तपाईहरुलाई हिट एनर्जी, हिटको बारेमा पढ्नलाई है। युनिट 4 को हामी हिट पढ्न जाँदैछौँ। सो एसईको साइन्स हामीले एकदम सरल तरिकाले, सिम्पल तरिकाले, यो तरिकाले सकाउँदैछौँ कि तपाईहरुको एक्जाममा फुलमा फुल मार्क्स आओस् है। 75 आउट अफ 75 आओस् र यहाँ प्र्याक्टिकल जुन मार्क्स 25 को हुन्छ त्यसमा पनि 25 मा 25 आओस्। यदि भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर गरिदिनु पर्यो, सबै साथीहरूको माझ पुर्याइदिनु पर्यो हैन। त्यसपछि मलाई अलिकति अझै मोटिभेसन आउँछ र एसईको मात्र होइन, म तपाईँहरूको 11th 12th सबैको साइन्स, फिजिक्स, केमिस्ट्री सबै कुरा पढाउँछु, ठिक छ। यदि मजा आउँदैछ भने अगाडि बढौँ, ठिक छ। ओके, सो प्रिभियस च्याप्टरहरू पढ्नु भएको छैन भने प्रिभियस च्याप्टरहरू सबै प्लेलिस्टमा छ, मजाले हेर्नुहोस् होला है। Okay, let's start. So heat भन्ने बित्तिकै के सुनिन्छ? गर्मी, गर्मी होइन, एकदम गर्मी। हिट भनेको के हो? गर्मी, एकदम पसिना पसिना आउँछ, यहाँ हेर्नु न, पसिना पसिना भयो है यो फुच्चेलाई। सो त्यसै गरी हिट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एकदम गर्मी, न्यानो, तातो होइन, त्यही बुझ्ने हो। अब यो हामीले बुझेको कुरा सत्य हो कि होइन, के हो हिट? अब एकदम डिटेल रूपले हामी हिटलाई मजाले अध्ययन गर्न जाँदैछौँ। सो युनिट 4 पढ्दो रहेछ, सो सबजना सुरु गरौँ। So heat, so what is heat? Heat भनेको के हो? हिट भनेको एउटा एनर्जी हो। Heat is a form of energy which gives a sensation of hotness or coldness. Heat भनेको एनर्जी हो हैन, हिट भनेको एनर्जी हो। हाम्रो बडीमा यदि हाम्रो बडीबाट हिट निकालिदियो भने हामी बाँच्नै सक्दैनौँ। अब संसारबाट यदि सूर्य हाम्रो मेन सोर्सेस अफ हिट भनेको के हो? सूर्य हो, सन हो। यदि सन मानौँ 10 दिनको लागि उदाएन भने खोला नालामा पानी पनि चल्दैन। पानी किन चल्दैन सर? किनकि पानी किन बगिरहेछ? किनकि त्यो वाटर फर्ममा छ। जति पनि खोला नालाको पानी छ सब आइस भइहाल्छ 10 दिन मात्र। 10 दिन मात्र सनलाई भनिदेऊ न नउदाउनलाई, 10 दिनमा सब कुरा फ्रिज हुन्छ र पानी चल्दैन र मान्छे बाँच्न पनि एकदम अप्ठ्यारो हुन्छ यहाँ। सो त्यही भएर हिट एनर्जी जुन छ, heat is a form of energy which gives sensation of hotness or coldness. भनेको अर्थ हटनेस र कोल्डनेसको लागि सेन्सेसन दिन्छ, एउटा एनर्जी हो, ठिक छ। सेन्सेसन अफ हटनेस भन्ने हुन्छ, ठिक छ। Heat is a form of energy which give us sensation of hotness. Coldness भने नि हुन्छ है, किनकि जस्तै कि तपाईँहरूको हात चिसो छ भने अलिकति कुनै ठाउँमा मतलब हिटतिर राख्नुभयो भने कसैको हात तान, नानोवालाको हात तान ह्यान्डसेक गर्नुभयो भने तपाईँलाई चिसो फिल, मतलब कसैको चिसोवालाको हात ह्यान्डसेक गर्नुभयो भने तपाईँलाई चिसो फिल हुन्छ यदि तपाईँको हात त्यहाँ न्यानो छ भने। So sensation of hotness र कोल्डनेस। सो हामीलाई फिल दिन्छ, सेन्स दिन्छ हटनेस र कोल्डनेसको। सो नेक्स्ट अगाडि बढौँ। The degree of, अब टेम्परेचर भनेको के हो हैन? सो हिट भनेको त पढ्यौँ हैन, टेम्परेचर भनेको के हो? The degree of hotness or coldness of body is called temperature. कुनै पनि सामान, जस्तै कि तपाईँको टेम्परेचर कति होला, यो तपाईँ मतलब यो एकजना केटा छ हैन, यो उसको नाम चाहिँ रामु छ। रामुको भित्र अब मैले थर्मोमिटर हालिदिएँ, मतलब त्यसको हातमा थर्मोमिटर हालेर मैले उसको चेक गर्दैछु रिडिङ हैन, एकदम। अब उसको टेम्परेचर कति छ, सो टेम्परेचर नाप्नलाई, सो डिग्री उसको कति न्यानो छ, सो त्यो चेक गर्नलाई। अर्को भएको अब जस्तै कोल्ड नाप्नलाई पनि कोल्ड कतिको कोल्ड छ हैन, भन्छ नि -2 डिग्री सेल्सियसमा गयो टेम्परेचर हैन। अब त्यो degree of hotness or coldness नाप्ने यन्त्रलाई, नाप्ने डिभाइसलाई हैन के भनिन्छ? थर्मोमिटर भनिन्छ। थर्मोमिटर थाहा छ कि छैन? थर्मोमिटर पछि पढौँला हामीले, यसै यही च्याप्टरमा थर्मोमिटरको बारेमा पनि एकदम डिटेल रूपले पढ्नेछौँ। सो यो what is temperature कसैले सोध्यो, टेम्परेचर भनेको के हो बाबु नानी हो? सो डिग्री हो। डिग्री के को? जस्तै कि 10 डिग्री, 20 डिग्री हैन, सेल्सियस भयो, क्याल्भिन भयो, फ्यारेनहाइट भयो हैन। यो के मतलब सिकेएफ अथवा केसिएफ, यो एफ केसी, सो केसिएफ भनेर केजिएफ को सट्टा केसिएफ याद राख्नु, केल्भिन, सेल्सियस र फ्यारेनहाइट। सो यो चाहिँ डिग्री हो। सो यिनीहरूको degree, so degree of hotness, hotness र कोल्डनेसको डिग्रीलाई नै टेम्परेचर भनिन्छ। सिम्पल, साधारण। नेक्स्ट, एकर्डिङ टु, अब हिट भनेको के हो म तपाईँहरूलाई चाहिँ अलिकति डिटेल रूपमा पढाउन जाँदैछु। सो म तपाईँहरूलाई एउटा दुईटा कुराहरू चाहिँ यहाँ लेख्छु है। पहिला लेखौँ, जस्तै कि एक बाल्टिन, पहिला एक्सपेरिमेन्टको कुरा गरौँ। एक बाल्टिन पानी छ, न्यानो तातो पानी छ एकदम, मतलब धेरै तातो छैन, केही तातो छ मानौँ, तातो पानी छ, एक बाल्टिन छ है। अब एउटा माचिसको तिल्ली छ, ठिक छ, सलाईको तिल्ली छ जुन चाहिँ बलिरहेछ। अब मलाई तपाईँहरू भन्नुहोस् त, यहाँ मतलब हिट बढी हुन्छ कि यहाँ हिट बढी हुन्छ? ल ल सबजनाले एन्सर कमेन्टमा दिने। यो 1, यो 2। सो 1 मा हिट बढी हुन्छ कि टूमा। सो यो कुरा तपाईँले मलाई बताउनुहोस् त कमेन्टमा। सो अब म तपाईँहरूलाई एन्सर भन्दैछु है। सो हिट कहाँ बढी हुन्छ? हिट यहाँ बढी हुन्छ। हिट कहाँ बढी हुन्छ? हिट यो तातो पानीमा बढी हुन्छ कम्पेयर टु यो सलाइको तिल्लीमा, ठिक छ, सलाइको काठीमा। सो यो किन भयो? हिट भनेको डिग्री हो अफ हटनेस र कोल्डनेसको। यहाँ किन धेरै भयो र कम यसमा किन भयो, त्यो कुरा म डिटेल रूपमा भन्दैछु। त्योभन्दा पहिला टेम्परेचर कुनमा, टेम्परेचर यहाँको बेसी होला रे, यहाँको कम होला रे होइन, तर हिट भनेको यहाँको बेसी हुन्छ। अब हिट केमा डिपेन्डेन्ट गर्छ? हिट भनेको जस्तै कि अब यो पानीमा, यो पानी यति धेरै छ नि, जति धेरै पानी भयो त्यति धेरै एटम भयो, त्यति धेरै मलिक्युल्स भयो, ठिक छ, एटम अथवा मलिक्युल्स भयो। सो एउटा मलिक्युल्समा मानौँ 1 डिग्री छ, 2 डिग्री छ, 3 डिग्री। सो मलिक्युल्समा डिपेन्ड गर्छ हिट। हिट केमा डिपेन्ड गर्छ? हिट मलिक्युल्समा डिपेन्ड गर्छ। हिट चाहिँ मलिक्युल्समा डिपेन्ड गर्छ, ठिक छ। अनि यहाँ चाहिँ थोरै मतलब स्पेस छ, थोरै मलिक्युल्स छ, थोरै पार्टिकल्स छ, यति थोरै मात्र जलिरहेछ, त्यही भएर यहाँ कम छ, मलिक्युल्स कम छ। सो त्यही भएर हिट चाहिँ मलिक्युल्समा जति धेरै मलिक्युल्स भयो, सो हिटलाई हामीले सम अफ होइन एटमिक मलिक्युल्स अथवा सम अफ मलिक्युल्स पनि भन्छौँ। The total amount of heat present in a body. अब जस्ट मतलब यो कुराहरू चाहिँ म तपाईँहरूलाई अब डिटेल रूपमा बताउन जाँदैछु। सो यति कुरा याद राख्नुहोस्, एक बाल्टी तातो पानीमा हिट बेसी हुन्छ कम्पेयर टु सलाइको तिल्ली जुन बलिरहेछ, किनकि यहाँ धेरै मलिक्युल्सहरू छ, धेरै मलिक्युल्सहरू छ होइन, र यहाँ थोरै मलिक्युल्सहरू छ, ठिक छ। थोरै मलिक्युल्स र धेरै मलिक्युल्सको कुरा आउँछ, ठिक छ। सो अब चाहिँ म डेफिनेसनतिर जान्छु। अब डेफिनेसनलाई राम्ररी बुझाउने बेला हो। So according to kinematic molecular theory, kinematic molecular थ्योरीको according याद राख्ने होइन, काइनामेटिक मलिकुलर थ्योरी, काइनामेटिक्स भनेको थाहा छ होला तपाईँहरूलाई। Kinematic molecular theory, heat can be defined as the sum of kinetic energy present in the molecules of matter. जति थोरै, जस्तै कि सलाइको काठीमा मैले के भने यहाँ काइनेटिक एनर्जी थोरै छ, किन? किनकि मलिक्युल्स थोरै छ कि होइन। यहाँ हिट कतिखेर प्रड्युस हुन्छ, जस्तै कि एउटा सलाइको काठी छ नबालेको है, यहाँ के हुन्छ, यसलाई हामीले सलाइमा रब गर्छौँ। रब गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँको मलिक्युल्स डान्स गर्न थाल्छ, डान्स गर्न थाल्छ। यो डान्स जब यदि डान्स गरेपछि धेरै मात्रामा डान्स गर्न थालिसकेपछि त्यसपछि यो बल्छ, ठिक छ। यो डान्स गरेन भने बल्दैन, ठिक छ। डान्स गरेन भने मलिक्युल्सहरू डान्स गरिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ, तलमाथि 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 गर्न थाल्छ। जस्तै कि दुईटा हात, तपाईँको हातलाई रब गर्नुहोस्, ठिक छ, बल्न त बल्दैन, तर हात एकदम स्पिडमा रब गर्दै गर्दै जाँदाखेरि हिट प्रड्युस हुन्छ। किन? किनकि तपाईँको यो हातको मलिक्युल्स र यो हातको मलिक्युल्स यदि रब गर्दाखेरि के हुन्छ, दुईजना डान्स गर्न थाल्छ होइन। सो नाच्दाखेरि होइन, कुन गीत बजाएर नाच्छ सर त्यो सोध्ने होइन। सो डान्स गर्दाखेरि चाहिँ हिट प्रड्युस हुन्छ, त्यही भएर हामीले हिट फिल गर्छ त्यतिखेर, ठिक छ। सो यो थ्योरीले के भन्छ, sum of kinetic energy present in the matter of the molecules. So kinetic energy जति धेरै मलिक्युल्स छ त्यति धेरै काइनेटिक एनर्जी प्रेजेन्ट हुन्छ। सम भनेको टोटल, जस्तै कि त्यो एक बाल्टी पानीमा कति धेरै मलिक्युल्सहरू छ होइन, कम्पेयर टु यो सलाइको दिल्लीमा त यति मात्र छ त मलिक्युल्स होइन, यहाँ त कति धेरै मलिक्युल्सहरू छ। यो मलिक्युल सबै एक कहिले तल कहिले माथि तल माथि तल माथि डान्स गरेर हुन्छ। सो त्यही भएर हिट भनेको यो होइन होइन, यो टेम्परेचर हो, टेम्परेचर हाई हुनसक्छ, तर यहाँ जुन छ धेरै मलिक्युल्स धेरै हिट, ठिक छ। सो युनिट अफ हिट, हिटको युनिट के हो? जोल हो, JOULE joule. So एनर्जीको पनि युनिट के हो? जुल नै हो होइन। सिजिएस युनिट क्यालोरी हो, एनर्जीको पनि क्यालोरी नै हो, ठिक छ। सो एनर्जीको पनि क्यालोरी र जुल एसआई युनिटमा जुल भन्छ, ठिक छ, जुल। सो जेले रिप्रेजेन्ट गर्छ, सिएल क्यालोरीले रिप्रेजेन्ट गर्छ। सो नेक्स्टतिर जाउँ। अब हामी factor affecting heat energy present in the body, कुन कुन फ्याक्टरले हिटलाई इफेक्ट गर्छ, मतलब कुन कुन फ्याक्टरले हिटलाई प्रभाव पार्छ त। सो टोटल हिट प्रेजेन्ट मतलब के केमा डिपेन्ड गर्छ, number of molecules present in a body or mass of the body. जस्तै कि जति धेरै ठुलो भयो, जस्तै कि फर इक्जाम्पल मैले अघि नै इक्जाम्पल दिएँ, यो एक बाल्टिन पानी र एउटा सलाइको काठी होइन, यो इक्जाम्पल बेस्ट हो, यो इक्जाम्पल भन्दा राम्रो इक्जाम्पल पाउनै सक्दैन। सो यसमा नम्बर अफ मलिक्युल्स धेरै छ, त्यही भएर हिट धेरै छ, हिट धेरै छ। यहाँ नम्बर अफ मलिक्युल्स कम छ, त्यही भएर हिट थोरै छ, ठिक छ। योभन्दा बेटर इक्जाम्पल हुन सक्दैन, त्यही भएर number of molecules present in a body यो एउटा यसले इफेक्ट गर्छ। Average kinetic energy of the molecule present in the body, जति धेरै मलिक्युल भयो त्यति धेरै काइनेटिक एनर्जी हुन्छ। एभरेज काइनेटिक एनर्जी, कति काइनेटिक एनर्जी, काइनेटिक एनर्जी भनेको कसरी क्यालकुलेट गरिन्छ, 1/2 mv square, हैन? 1/2 mv square। जति धेरै काइनेटिक एनर्जी छ, दुईटा कुरामा डिपेन्ड गर्छ, याद राख्नुहोस्। Factor affecting heat present in the body, एउटा number of molecules present in the body र average kinetic energy of the molecules। यो दुईटा पोइन्ट यदि एक्जाममा लेखेर आउनुहुन्छ भने फुलमा फुल मार्क्स दिन्छ। मैले सबैको नोट्सहरू यहाँ लेखिदिएको छु, तपाईँहरूलाई कतै यताउता कतै आँखा डुलाइराख्नु पर्दैन, कतै हेर्नै पनि पर्दैन। जे नोट्स दिएको छु that is more than enough, होइन? तपाईँलाई चाहिनुभन्दा बेसी छ मैले दिएको नोट्सहरू है। तपाईँको एक्जाममा फुल मार्क्स ल्याउनु छ भने यति पढे हुन्छ, यति बुझे हुन्छ, तर बुझेर पढ्नु है। Okay, so total amount of heat present in the body। अब यहाँ चाहिँ अब डेफिनेसनहरू, प्रोपोर्सनलहरू, यो कुराहरू म तपाईँहरूलाई बताउन जाँदैछु, होइन? सो डेरिभेसन पढौँ न, हिटलाई अब कसरी क्यालकुलेट गर्ने सर, होइन? हिटलाई कसरी क्यालकुलेट गर्ने, त्यो सबै कुराहरू म बताउन जाँदैछु। त्योभन्दा पहिला मैले ल्याएको होला तपाईँहरूको लागि डेफिनेसनहरू, परिभाषाहरू सबै छ होला, छैन। सो हामी डाइरेक्ट अब डेरिभेसनतिर जाउँ, होइन? सो तपाईँहरूले अहिले एउटा सर्टकटको लागि Q equals to Mahendra Singh Dhoni भनेर याद गर्नुहोस्, MSDT, Q equals to MSDT भनेर याद गर्ने, ठिक छ? के भनेर? Q equals to MSDT। हिटलाई hit गरिन्छ है, क्यूले रिप्रेजेन्ट गरिन्छ है। सर यो हिटलाई एचले किन रिप्रेजेन्ट गरेन? सो त्यहाँ कहानी लम्बु धेरै ठुलो कहानी छ। सो क्यूले रिप्रेजेन्ट गरिन्छ, त्यति बुझ्यो हुन्छ, दिमागमा यति गाभे हुन्छ है हजुरहरूले। सो हिटलाई केले रिप्रेजेन्ट गरिन्छ? क्यूले। सर यो महेन्द्र सिंह धोनी के हो यो, होइन? सो एमएसडिटी के हो? सो एमएसडिटी म तपाईँहरूलाई अब बुझाउँदैछु, यो वान बाई वान गरेर बुझाउँदैछु। सो अब हामी पहिला अब यो डेरिभेसन गर्नुभन्दा पहिला यो फर्मुला मैले रटाइदिएँ तपाईँहरूलाई, Q equals to MSDT याद गर्ने, महेन्द्र सिंह धोनी भनेर, ठिक छ? महेन्द्र सिंह धोनी भनेर याद गर्ने। ओके, सो अब डेरिभेसन गर्नुभन्दा पहिला एकचोटि राम्ररी बुझौँ। The total amount of heat present in a body is directly proportional to mass of the body and average kinetic energy of the molecules of that body. So हाम्रो एटोमिक थ्योरीले के भन्यो, मतलब मोलिकुलर थ्योरीले के भन्यो? सो यहाँ जुन मैले तपाईँहरूलाई यो डेफिनेसन दिएँ, काइनेटिक मोलिकुलर थ्योरीले के भन्दैछ, काइनेटिक मोलिकुलर थ्योरीले के भन्दैछ कि टोटल अमाउन्ट अफ हिट, जस्तै कि total amount of heat directly proportional to mass of the body, mass of the body जति ठुलो मास त्यति धेरै हिट प्रड्युस गर्न सकिन्छ, ठिक छ होइन? सो त्यति धेरै, जस्तै कि जति धेरै हामीले, जस्तै कि एउटा काठ बालेर हेर्नुहोस्, जति धेरै काठ बाल्यो त्यति धेरै हिट प्रड्युस हुन्छ, ठिक छ? जति धेरै काठ बाल्यो त्यति धेरै, किन? किनकि त्यहाँ मोलिक्युल्स धेरै हुन्छ। सो जति धेरै मास भयो त्यति धेरै हिट हुन्छ, होइन? डाइरेक्टली प्रोपोर्सनल भनेको छ नि, यो बढ्यो भने यो पनि बढ्छ, यो बढ्यो भने यो पनि बढ्छ। सो मास डाइरेक्टली प्रोपोर्सनल हुन्छ। फेरि and mass of the body and average kinetic energy of the molecules of the body. So यही कुरा भनेको छ, योभन्दा बेसी केही छैन। यो डेफिनेसन याद गर्नु होला। माथि मैले जुन डेफिनेसन दिएको छु हिटको, what is heat भनेर सोध्यो भने यसरी, according to kinetic molecular theory heat can be defined as the sum of kinetic energy present in the molecule of the matter. Sum of kinetic energy present in the molecule of matter. Heat भने what is heat भन्ने बित्तिकै यो डेफिनेसन दिने, ठिक छ? What is heat भनेर सोध्यो भने यो डेफिनेसन दिने, एक्जाममा फुलमा फुल मार्क्स आउँछ, 2/2 अथवा 1/1, फुलमा फुल मार्क्स आउँछ। सो फ्याक्टर पनि भयो। अब डेरिभेसनतिर पनि जाउँला। अब जस्तै कि relation between calorie and joule, ठिक छ? क्यालोरी र जुलमा के के रिलेसन छ त्यो कुरा बुझौँ गाइस, बुझौँ। क्यालोरी र हिटमा के मतलब के डिफ्रेन्ट छ? सो 1 calorie equals to 4.2 joule हुन्छ, ठिक छ? 1 CL calorie equals to 4.2 joule हुन्छ, याद राख्ने। यो सोधिदिन्छ कहिलेकाहीँ क्वेसनहरू, हजुरहरूलाई यो क्वेसन गरिदिन्छ, सोधिदिन्छ पनि, एक्जाममा पनि आएको छ धेरै पटक, होइन? त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ, यो कुरा एकदम इम्पोर्टेन्ट छ। सो अब अर्कोतिर जाउँ। सो हिटलाई केले मेजर गरिन्छ? हिट can, अब हिटलाई चाहिँ केमा मेजर गरिन्छ त? क्यालोरीमिटर। क्यालोरीमिटर कस्तो हुन्छ? सो त्यो मैले फिगर राखेको छु सायद। क्यालोरीमिटर कस्तो हुन्छ? यो ल्याबोरेटरी थर्मोमिटरहरू भयो, थर्मोमिटरले टेम्परेचर नापिन्छ, ठिक छ? क्यालोरीमिटर होला, फिगरमा होला, क्लिनिकल थर्मोमिटर भयो यो। The average kinetic energy of the molecule. So यहाँ हेर्नुहोस्, the temperature of the body is defined, मैले यो लेखेको छु। क्यालोरीमिटर सायद तपाईँहरू नेटमा सर्च गरेर हेर्नु होला कस्तो देखिन्छ, होइन? सो क्यालोरीमिटरले नापिन्छ, क्यालोरीमिटर है। अब नेक्स्टतिर जाउँ। अब हामीले चाहिँ हिटको डेरिभेसनहरू चाहिँ बाँकी नै छ, म पढाउँछु, ठिक छ? हतार गर्ने होइन, तर त्योभन्दा पहिला अलिकति पढ्ने हो भने पढाउँ ल हेर्नुहोस्। सो हिट भन्ने च्याप्टरमा Q equals to MSDT याद गरे फुलमा फुल नम्बर आइन्छ, किनकि यहाँबाट क्वेसन हुन्छ, एउटा न्युमेरिकल सोध्छ एमएसडिटीबाट, ठिक छ? त्यो न्युमेरिकल पनि गराउँछु। सो यो Q भनेको के हो? हिट भयो।
यो डिराइभ गर्छु म। यम भनेको के हो? मास भयो, मास अफ the body भयो अथवा सब्सटेन्स भयो। यस भनेको specific heat capacity, SPECIFIC, specific heat capacity. यो के हो सर स्पेसिफिक हिट क्यापेसिटी? यो डिटी भनेको temperature, change in temperature, change in temperature. अब यो भनेको के हो सर, होइन? यो यस भनेको के हो? नयाँ टर्म लाग्यो स्पेसिफिक हिट क्यापेसिटी। अब म तपाईँहरूलाई के बताउँ, एकदम धेरै रमाइलो टपिक छ यो specific heat capacity. So specific heat capacity भनेको यसले रिप्रेजेन्ट गरेको छ। यो यस भनेको के हो भन्दाखेरि, जस्तै कि तपाईँहरूले देख्नुभयो होला, एउटा भाँडामा पानी तातो पारौँ, एउटा भाँडामा तेल तातो पारौँ, होइन? कुन छिटो तातो हुन्छ? तेल छिटो तातो हुन्छ कम्पेयर टु वाटर, ओइल छिटो तातो हुन्छ कम्पेयर टु वाटर। र यो अब सेलाउनलाई छोडिदिउँ, दुवैलाई निकालिदिउँ, सेलाउनलाई छोडिदियो भने कुन छिटो सेलाउँछ, पानी कि ओइल? ओइल छिटो सेलाउँछ, छिटो तातिन्छ पनि छिटो सेलाउँछ पनि, ठिक छ। सो स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्दाखेरि, स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्दाखेरि यसको क्यापेसिटी हो एउटा, मतलब कुनै पनि सब्सटेन्सको आफ्नो आफ्नो क्यापेसिटी, सबैको आफ्नो आफ्नो फरक फरक क्यापेसिटी हुन्छ। सो म यसको डेफिनेसन लेखिदिन्छु तपाईँहरूलाई, ठिक छ। So the total quantity, the यो डेफिनेसन चिप्काएर आउने एक्जाममा, what is specific heat capacity सोध्यो भने the total quantity, लेख्नै अप्ठ्यारो हुन्छ यहाँ, total quantity QU quantity of heat required to rise the temperature of a body of a BODY body of 1 kg mass by 1 Kelvin or 1 degree Celsius, ठिक छ, is called specific heat capacity. Heat, यो एकदम इम्पोर्टेन्ट डेफिनेसन छ, रट्नु पर्दैन, म बुझाइदिन्छु ल। सो स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्दाखेरि 1 केजी पानीलाई, 1 केजी, यो मेटौँ त अब छिटो छापौँ त साइज, गाइज साइज भन्न आएछ है। सो गाइज यसलाई छिटो छापिदिउँ, छाप्यो, अब म यसलाई मेट्छु एकछिन, छिटो छापौँ ल, मैले टाइम दियो 1 2 3, स्क्रिनसट गरेर छापे पनि हुन्छ, ठिक छ। सो अब मैले मेटिदिएँ यसलाई, अब म तपाईँहरूलाई यहीँ बुझाउँछु किनकि धेरै पेजहरू छैन, मैले एक्स्ट्रा पेजहरू धेरै राखेको छैन। स्पेसिफिक हिट क्यापेसिटी जस्तै कि 1 केजी कुनै सामान होस्, पानी होस्, तेल होस्, माटो होस्, जे कुरा होस्, 1 केजी कुनै कुरालाई त्यसको हिट 1 डिग्री सेल्सियस अथवा अर 1 केल्भिनसम्म, होइन, डिग्री केल्भिन अथवा डिग्री सेल्सियस अथवा 1 केल्भिनसम्म, जस्तै कि पानी होस्, वाटर भयो, यसलाई हिट गरेँ, हिट दिएँ मैले 1 क्यालोरी हिट मात्र दिने हो 1 केजीलाई, होइन, 1 क्यालोरी हिट मात्र दियो भने त्यो जतिसम्म राइज हुन्छ टेम्परेचर त्यसको, त्यसलाई नै भन्छ स्पेसिफिक हिट क्यापेसिटी। त्यति नै के भन्छ, स्पेसिफिक हिट क्यापेसिटी, होइन। सो त्यसलाई स्पेसिफिक हिट क्यापेसिटी भन्छ, ठिक छ। यसको मलिक्युल्सले 1 केजी पानीले 1 डिग्री सेल्सियसमा जति तातिन्छ नि, हो त्यसलाई नै स्पेसिफिक हिट क्यापेसिटी भन्छ। 1 केजी ओइललाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिनमा जति तातो पार्न सकिन्छ त्यसलाई नै हामीले के भन्छौँ, स्पेसिफिक हिट क्यापेसिटी। यसको युनिट हुन्छ, यसको युनिट हुन्छ, स्पेसिफिक हिट क्यापेसिटीको युनिट याद राख्ने जुल पर केजी, होइन, degree Celsius, per kg degree Celsius याद राख्ने, joule per kg degree Celsius or joule per kg Kelvin. यो दुईटा मतलब केल्भिनमा भयो भने के, अनि joule per kg per degree Celsius, प्रायः जसो यही तपाईँहरूले याद राख्ने, ठिक छ। अब यसलाई डेरिभेसनतिर लगाउँ, यसलाई यसको डेरिभेसन निकालौँ। सो यहाँ पेज छ होला, हामीसँग पेज छ, अब डेरिभेसन गर्छु म। सो डेरिभेसन कसरी गर्ने सर, के हो डेरिभेसनको तरिका? सो मैले फर्मुला त अलरेडी भनिदिएको छु। सो हिट इक्वेसनले के भन्छ, हिट इक्वेसनले के भन्छ, एकर्डिङ टु the conversion, जस्तै कि हिट, मतलब heat lost by a body is equals to heat gained by a cold body. यहाँ heat lost by a hot body भन्ने। यो हिट इक्वेसनले के भन्छ, heat lost by a hot body is equals to heat gained by a cold body, ठिक छ। यही इक्वेसनले गर्दा, यही थ्रु हामीले चाहिँ डिराइभ गर्छौँ यसलाई है। हिट इक्वेसन यहीँबाट डिराइभ हुन्छ। हिट lost by a body, जस्तै कि एउटा चिसो मतलब तातो कुनै सामान छ, ठिक छ, मानौँ तपाईँको हात छ, तपाईँको हात छ। अब एउटा मैले ढोकाको जुन यो खोल्ने चुकुर खोल्ने जुन यो त्यो छ नि, के भन्छ यसलाई, अब ताल्चा, चिसो छ, बाहिर बाहिर झुन्डिरहेको थियो, चिसो छ, मैले हातले यसलाई छोएँ, छुने बित्तिकै मलाई के लाग्छ कि यो चिसो भएको छ, तर के हुन्छ भन्दाखेरि यहाँको चिसो हिट फ्लोज फ्रम हिट मतलब पानी जस्तो बग्छ। एउटा कुरा याद राख्ने, हिट एनर्जी हो तर पानी जस्तो बग्छ। Heat flows from cold body to heat hot body, होइन, hot body to cold body है, hot body to cold body, hot to cold, यो याद राख्नुहोस्। जस्तै तपाईँको हातबाट हिट यता ट्रान्सफर भएको थाहा पनि हुँदैन तर भएको छ, यसलाई मैले छोयो भने मेरो हातको हिट जुन छ यहाँ ट्रान्सफर हुन्छ, यहाँ ट्रान्सफर हुन्छ, होइन। सो हिट लस्ट बाई हाम्रो बडीले लस गर्यो अनि यो जुन यो ताल्चा छ त्यसले गेन गर्यो, ठिक छ, लस गर्यो र गेन गर्यो। याद राख्ने, कुनै पनि जस्तै कि तपाईँको रुम यदि न्यानो छ, तातो छ भने ढोका खोल्ने बित्तिकै के हुन्छ, बाहिरतिर जान्छ, बगेर जान्छ, पानी जस्तै बगेर जान्छ, आँखाले देख्न सकिँदैन तर पानी जस्तै फ्लो भएर बाहिरतिर जान्छ। जहाँ कम हिट छ त्यतैतिर जान्छ, मतलब जहाँ कोल्ड छ त्यतैतिर जान्छ, ठिक छ। सो जस्तै कि तपाईँले एक्सपिरियन्स गर्नुभयो होला, गर्मीको मौसममा तपाईँको रुम न्यानो छ, झ्याल खोल्ने बित्तिकै चिसो आउन थाल्छ। किन आउँछ? चिसो आएको होइन, तपाईँको हिट गएको, चिसो आएको होइन, ढोका छिटो छिटो बन्द गर यार चिसो आयो भनेर भन्छ नि, त्यतिखेर हिट तपाईँको रुमको हिट बाहिर गएको, तपाईँको रुमको जुन टेम्परेचर छ त्यो हिट बाहिर गएको, तपाईँको त्यो भित्र कोल्ड आएको होइन। अब हिट बाहिर गइसकेपछि त के बच्छ यहाँ, कोल्ड त बच्छ नि होइन, त्यही भएर कोल्ड फिल गरेको, ठिक छ। सो यो हिट इक्वेसनले के भन्छ, heat lost by a body is equals to heat gain by a cold body. जसले हिट लस गर्यो त्यसले कोल्ड बडीले गेन गर्यो, ठिक छ। सो अब यसलाई नै डिराइभ गरौँ। अब डेरिभेसन छ, हामीलाई थाहा छ, हामीलाई के थाहा छ, Q equals to MSdt। यो कसरी आयो? अब यसलाई यो ल्याउनलाई कसरी ल्याउने? So Q equals to के हो? Q is directly proportional to, अब हिट इक्वेसनले भन्छ Q is directly proportional to mass of the body. जति धेरै मास त्यति धेरै हिट, होइन, molecules of the body. So अब मास अफ the body, अब त्यसपछि mass of the body directly proportional to, Q is directly proportional to change in temperature, होइन। यहाँ लेखिदिने heat according to heat equation, heat is directly proportional to heat is directly proportional to mass of the body, mass of body. जति धेरै मास त्यति धेरै हिट, अनि heat is directly proportional to यो Q हो है, Q, heat is inversely proportional to change in temperature. जस्तै यो dt भनेको के हो? जस्तै कि सुरुमा मेरो रुम मानौँ एकदम रुम पुरै बन्द छ, चिसोको मौसम छ, रुम बन्द छ, यो रुममा म बसिरहेको छु, भित्र म बसिरहेको छु भने सुरुमा मेरो रुमको टेम्परेचर मानौँ 25 डिग्री सेल्सियस छ अरे, होइन। मैले के गरेँ भन्दाखेरि एउटा झ्याल खोलिदिएँ, 5 मिनटको लागि मैले झ्याल खोलिदिएँ, ठिक छ। के गरेँ मैले झ्याल खोलिदिएँ, ठिक छ। अब मेरो सुरुमा इनिसियल जुन टेम्परेचर T1 थियो त्यो कति थियो? 25 डिग्री सेल्सियस। झ्याल मैले केही बेरको लागि के खोलेको, मेरो पुरै हिट बाहिर गयो र अब म झ्याल अब बन्द गरिदिएँ। बन्द गरेर मैले टेम्परेचर नाप्दाखेरि 5 डिग्री सेल्सियस छ, मलाई चिसो फिल हुन थाल्यो, होइन। त्यही भएर मैले कम्बल ओढेर बसेँ। सो 5 डिग्री सेल्सियस भयो, मतलब 25 डिग्री सेल्सियसबाट 5 डिग्री सेल्सियसमा जान टाइम लागेन, बाहिर चिसो छ, त्यही चिसो आएको होइन, मेरो हिट बाहिर गएको, ठिक छ। So heat flows from मतलब कहाँबाट, हायर मतलब टेम्परेचरबाट, हाई टेम्परेचरबाट लो टेम्परेचरतिर जान्छ हिट बगेर, ठिक छ। सो त्यही भएर मेरो रुम चिसो हुन थाल्यो, ठिक छ, 5 डिग्री सेल्सियसमा गयो। सो त्यही भएर यो डाइरेक्टली प्रोपोर्सनल छ, ठिक होइन। जति धेरै मतलब चेन्ज इन टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल छ, यति बुझ्यो हुन्छ है। के लेखिदिन्छु म। अब यो दुइटालाई इक्वेट गरिदिने, equating equation 1 and 2 by combining भने हुन्छ, इक्वेटिङ भने हुन्छ, जे ल्याङ्ग्वेज लेख्न मन लाग्यो त्यही लेखिदिने। सो हामीले के लेख्ने, by combining, by COMBINING, combining equation 1 and 2, we get के get, we get Q is directly M dt पाउँछौँ हामीले। इक्वेसन 3। अब यो प्रोपोर्सनल साइनलाई हटाउँदाखेरि एउटा कन्स्ट्यान्ट राख्नुपर्छ हैन, यस हालिदिए, सो यम dt। अब यसलाई अलिकति अझै मिलायो भने Q equals to MS dt भएन, महेन्द्र सिंह धोनी भएन, ठिक छ। सो महेन्द्र सिंह धोनी भएन, सो एमएसडिटी भनेर याद राखेँ। सो यति हो डेरिभेसन, तपाईँहरूले यति डेरिभेसन गरे पुग्यो, योभन्दा बेसी केही डेरिभेसन देखाउनु पर्दैन, यति कुरा लेखिदिने। अब यो यस के हो? यस भनेको स्पेसिफिक हिट क्यापासिटी भनेर लेखिदिने। स्पेसिफिक हिट मैले सर्ट फर्ममा लेख्दैछु, एक्जाममा यहाँ पेपरमा मैले सर्ट फर्म देख्यो भने सर्ट फर्ममै मार्क्स दिन्छु है, त्यही भएर फुल फर्ममा लेख्ने स्पेसिफिक हिट क्यापासिटी, नभए मार्क्स पनि सर्ट फर्ममा पाइन्छ। सो त्यही भएर अब यो डेरिभेसन सक्यो, यो डेरिभेसन सोध्छ एक्जाममा, इम्पोर्टेन्ट छ। अब सर यो कन्स्ट्यान्ट होला त स्पेसिफिक हिट क्यापासिटी? नै, कन्स्ट्यान्ट छैन, सबै सामानहरूको फरक फरक छ। जस्तै कि वाटरको स्पेसिफिक हिट क्यापासिटी कति छ? 4200 degree Celsius, 4200 joule अथवा 4200। सबै स्पेसिफिक क्यापासिटी सबैको फरक फरक हुन्छ भन्ने कुरा याद राख्नु होला। कति छ? 4200 joule per kg per degree Celsius छ स्पेसिफिक, मैले joule per kg per degree Celsius, यो डिग्री सेल्सियस है, joule per kg degree Celsius, यसको केजी भनेर लेखिदिन्छु ल, केजी डिग्री सेल्सियस है। सो जुलको स्पेसिफिक हिट क्यापासिटी, वाटरको स्पेसिफिक हिट क्यापासिटी के हो? 4200 छ। अब त्यही भएर 4200 छ, त्यही भएर म तपाईँहरूलाई एउटा दुईवटा कुरा भन्छु। तपाईँहरूको मतलब तपाईँहरूको ज्वरो लागेको बेला के हुन्छ भन्दाखेरि हामीले ज्वरो लागेको बेला टाउको माथि मलम त्यो पट्टी एउटा राख्छ नि त पानीमा भिजाएर, किन पानी किन राख्छ? किनकि यसले हिटलाई छिटो, मतलब छिटो तान्छ, मतलब हिट भएभरको बडीको हिट यसले तानिदिन्छ हाम्रोबाट, हाम्रो बडीबाट हिट, मतलब स्पेसिफिक हिट क्यापासिटी भनेको तान्ने क्षमता के छिटो, मतलब तान्ने क्षमता कति धेरै, मतलब 4200 joule per kg per degree Celsius यति क्यापासिटी भएको छ भने यसले धेरै मात्रामा हिट, धेरै हिटलाई तान्छ, यसले हाम्रो बडीको पुरै हिट निकालिदिन्छ। त्यसै गरी तपाईँहरूलाई कतिको याद छ, कतिको थाहा छ कि कुनै कुनै गाडीहरू, मतलब तपाईँहरूको गाडीहरू गुडाउँदाखेरि जब इन्जिनहरू तातिन्छ त्यतिखेर हामीले तेलले चिसो पार्दैनौँ त्यो इन्जिनहरूलाई। किन तेलले चिसो पार्दैनौँ? जस्तै कि यो गाडी भयो, ठिक छ, यसको इन्जिन यदि तातो भयो भने, इन्जिन तातो भयो भने हामीले यतिखेर पानी युज गर्छौँ, वाटर। वाटर किन युज गर्छौँ? तेल पनि युज गर्न सकिन्थ्यो, किनकि तेलको स्पेसिफिक हिट क्यापासिटी एकदम लो छ र हिट वाटरको स्पेसिफिक हिट क्यापासिटी 4200 छ। सो 4200ले धेरै हिट अब्जर्भ गर्छ इन कम्पेयर टु तेल। तेलले थोरै हिट अब्जर्भ गर्ने बित्तिकै तातिन थाल्छ, तर वाटरले धेरै, सबभन्दा धेरै भनेको पानीको रहेछ स्पेसिफिक हिट क्यापासिटी। त्यही भएर हामीले इन्जिन तातो भएको इन्जिनलाई चिसो पार्नलाई पनि हामीले के युज गर्छौँ? वाटर युज गर्छौँ, किनकि स्पेसिफिक हिट क्यापासिटी कति छ? 4200, 4200 joule per kg degree Celsius. त्यही भएर हामीले पानी युज गर्छौँ। त्यति त्यो अर्को क्वेसन सोधिदिन्छ तपाईँहरूलाई, जस्तै यहाँ रिभर छ, साइडमा रेतहरू छ, मतलब रिभर होइन समुद्र छ, साइडमा रेतहरू छ। रातिको टाइममा, नाइटको टाइममा के हुन्छ, यो रेतहरू जुन छ तातो हुन्छ, मतलब न्यानो हुन्छ, गर्मी नै हुन्छ, तर पानी चाहिँ होइन, रेतहरू चाहिँ चिसो भइदिन्छ। रातिको टाइममा के हुन्छ, रेतहरू चिसो कोल्ड भइदिन्छ, तर पानी अलिकति न्यानो नै हुन्छ। किन पानी न्यानो नै हुन्छ? किनकि स्पेसिफिक हिट क्यापासिटी यसको रेतहरूको अथवा बालुवाको माटोको कम छ, लेस छ, लेस छ कम्पेयर टु वाटर। वाटरको 4200 छ। सो तातिन पनि टाइम लाग्छ, चिसो हुन पनि टाइम लाग्छ। तातिन पनि धेरै टाइम लाग्छ, चिसो हुन पनि धेरै टाइम लाग्छ। त्यसले धेरै हिटहरू एब्जर्ब गर्छ, त्यही भएर धेरै धीरे अनि बिस्तारै बिस्तारै छोड्छ यसले। त्यही भएर पानी न्यानो नै हुन्छ राति पनि, होइन, समुद्रको पानीहरू, तर कम्पेयर टु बालुवाहरू एकदम छिटो चिसिन्छ, चिसो हुन्छ। सो त्यही भएर क्वेसन सोधिदिन्छ, किनकि स्पेसिफिक हिट क्यापासिटीको खेला छ यहाँ। स्पेसिफिक हिट क्यापासिटी राम्ररी बुझ्यो, यो क्वेसनहरू जस्तो सुकै क्वेसन आओस् छिटोभन्दा छिटो सल्भ गर्न सकिन्छ, ठिक छ। स्पेसिफिक हिट क्यापासिटीले गर्दा हो यो सबै, ठिक छ। अब हामीले मतलब अब त्यस्तै यही क्वेसनहरू तपाईँहरूलाई घुमाइ घुमाइ सोध्छ, त्यतिखेर सबको एन्सर भनेको स्पेसिफिक हिट क्यापासिटीमै गएर टुङ्गिन्छ। सो स्पेसिफिक हिट क्यापासिटी राम्ररी बुझ्ने, स्पेसिफिक हिट क्यापासिटी याद गर्ने, 2 नम्बर तपाईँको पकेटमा गोजीमा हालिदिएँ मैले, ठिक छ, 2 नम्बर कतै जाँदैन। अब नेक्स्ट थर्मामिटरको कुरा गरौँ। अब टाइप्स अफ थर्मामिटर।
थर्मोमिटर धेरै टाइप्सको हुन्छ, जस्तै ल्याबोरेटरी, ल्याबमा युज गर्ने थर्मोमिटर ल्याबोरेटरी थर्मोमिटर भनिन्छ। The thermometer which is use to measure temperature of various object in laboratory is called laboratory thermometer. सक्यो। त्यसै गरी क्लिनिकल थर्मोमिटर जुन चाहिँ हाम्रो ह्युमन बडीको टेम्परेचर नाप्नलाई अथवा एनिमल्सहरूको टेम्परेचर नाप्नलाई हामीले ल्याबोरेटरी थर्मोमिटर युज गर्दैनौँ। हामीले कुन थर्मोमिटर युज गर्छौँ त? क्लिनिकल थर्मोमिटर युज गर्छौँ। किन युज गर्छौँ त्यो पनि बताउँछु म। So the thermometer which is use to measure the temperature of human body is called clinical thermometer. रटिदिने हो यो, इजी छ, बुझे हुन्छ, ठिक छ। क्लिनिकल थर्मोमिटरको स्केल भनेको 35 डिग्री सेल्सियसदेखि लिएर 45 डिग्री 42 डिग्री सेल्सियससम्म हुन्छ होइन। ह्युमन बडीको नर्मल टेम्परेचर कति हो? 37 डिग्री सेल्सियस हो होइन, 37 डिग्री सेल्सियस हो ह्युमन बडीको नर्मल टेम्परेचर। त्यसै गरी एउटा अर्को पनि थर्मोमिटर मार्केटमा घुमिरहेको छ, मिनिमम म्याक्सिमा थर्मोमिटर। तपाईँले सुन्नुभएको छ कि छैन? सुन्नुभयो होला, सुन्नु भएको छ कि छैन? मिनिमम म्याक्सिमा मतलब थर्मोमिटर। अब त्यो कस्तो हुन्छ देख्नमा तपाईँहरूको बुकमा दिएको होला त्यसको फिगर होइन, दामी हुन्छ एकदम, ठिक छ। Minimum maximum temperature. So minimum maximum टेम्परेचरमा mercury tube use भएको हुन्छ होइन, र अल्कोहल ट्युब, दुइटै ट्युब हुन्छ, ठिक छ। र यसले चाहिँ के काम गर्छ? यसले टेम्परेचरहरू नाप्छ, मौसमहरूको पनि टेम्परेचरहरू नाप्छ। धेरै ठाउँमा युज हुन्छ यो मिनिमम म्याक्सिमम टेम्परेचर। कस्तो देखिन्छ म बनाइदिन्छु, यस्तो खालको हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। एउटा साइडमा अल्कोहल रक्सी हालिन्छ, यस्तै हुन्छ है। एउटा साइडमा मर्करी छ अनि अर्को साइडमा अल्कोहल छ अनि मर्करी। सो यसले चाहिँ टेम्परेचरहरू बाहिरको मौसमहरूको बारेमा 24 घन्टा निगरानी गर्नमा मद्दत गर्छ मिनिमम म्याक्सिमम टेम्परेचर। यसले अब यस्तै धेरै कुराहरू त छैन। अब कुरा चाहिँ आयो किन अल्कोहल युज हुन्छ थर्मोमेट्रिक लिक्विडको बारेमा र किन हामीले मर्करी युज गर्छौँ अहिलेसम्म। हामीले अब अहिले डिजिटल थर्मोमिटर पनि आइसक्यो है। सो मैले यहाँ लेखेको छैन, डिजिटल थर्मोमिटर ब्याट्री युज हुन्छ, ठिक छ। त्यति धेरै एक्युरेसी त हुँदैन त्यसको, तर डिजिटली युज हुन्छ, त्यसमा मर्करी युज हुँदैन, अल्कोहल पनि युज हुँदैन है। सो थर्मोमेट्रिक लिक्विडहरूको बारेमा कुरा गरौँ। थर्मोमिटरमा युज हुने लिक्विडलाई हामीले थर्मोमेट्रिक लिक्विड भन्छौँ। Are you getting me guys? Thermometric liquid भनेको के हो? थर्मोमिटरमा युज गर्ने लिक्विड जुन छ, थर्मोमिटरमा युज गर्ने लिक्विड जुन छ होइन, त्यसलाई हामीले थर्मोमेट्रिक लिक्विड भन्छौँ, ठिक छ। कुन कुन युज हुन्छ? एउटा मर्करी युज हुन्छ, अर्को अल्कोहल युज हुन्छ होइन। मर्करी र अल्कोहल कुन कुनमा कुन कुन युज हुन्छ? मर्करी किन युज हुन्छ हाम्रो थर्मोमेट्रिक म्याटर लिक्विडमा? किन मर्करी युज हुन्छ? Mercury can be seen clearly in the capillary tube होइन, एकदम आँखाले देख्न सकिन्छ, ठिक छ। र रुम टेम्परेचरमा, रुममा मर्करी लिक्विडमा हुन्छ, लिक्विडमा रुम टेम्परेचरमा 24 डिग्री सेल्सियस 25 डिग्री सेल्सियसमै लिक्विड भइहाल्छ। हुन त मर्करी मेटल हो, तर रुम टेम्परेचरमा आउने बित्तिकै के हुन्छ? मर्करी लिक्विड बनिहाल्छ, बन्छ, मर्करी लिक्विड फर्ममा हुन्छ। जस्तै कि मर्करी यस्तो खालको सिल्भर कलरको देखिन्छ होइन, हुन त मेटल हो, 5 मतलब माइनसमा राख्यो भने मेटलको प्रपर्टी सो गर्छ, पुरै मेटल हो। तर रुम टेम्परेचरमा 20 देखि 24 डिग्री सेल्सियसमा जाने बित्तिकै के हुन्छ? यो मर्करी पुरै तपाईँको के भइदिन्छ? पुरै कम्प्लिटली लिक्विड भइदिन्छ। त्यही भएर यो क्लियरली देख्न सकिन्छ आँखाले, त्यही भएर हामीले यसलाई युज गरेको क्यापिलरी ट्युबहरूमा देख्न सकिन्छ। अर्को, it has uniform rate of expansion and contraction. यो छिटो एक्सपान्ड पनि हुन्छ, हिट थोरै हिट पाउने बित्तिकै एक्सपान्ड भइहाल्छ, बढिहाल्छ, लिक्विड फर्ममा आइहाल्छ। थोरै पनि हिट पायो भने छिटो बढिहाल्छ। एउटा मर्करीको बल्ब हुन्छ, तपाईँले देख्नुभयो होला थर्मोमिटरमा होइन, यहाँ यो जुन यो बल्ब छ यसलाई किङ ट्युब भन्छ। अब यो ट्युब यहाँ जुन बनेको छ नि, यसमा अलिकति कुरा छ, यहाँ थोरै यस्तो खालको घुमाउरो हुन्छ, ठिक छ। यस्तो खालको यो जुन यो ट्युब बनेको छ, यो जुन ट्युब छ यो अलिकति घुमाउरो हुन्छ। यो किन यो कोन बनाएको, किन कि यो कोन, यो किन तपाईँलाई क्वेसन सोधिन्छ किन यो जुन यो ठाउँमा यस्तो खालको उतानो परेको हुन्छ, किन यो बनाएको भनेर क्वेसन सोद्धाखेरि यो त्यसको लागि बनाएको किनकि मर्करी एकछिनमा माथि फ्लो भएर जान्छ। मर्करी के हुन्छ, माथि फ्लो भएर एकछिनमै जान्छ। हिट थोरै पाएको छैन, माथि गइहाल्छ। यो माथि हेर्नुहोस् न, गइहाल्छ, यहाँसम्म पुगेको छ। अब हातबाट निकाल्ने बित्तिकै टेम्परेचर त कम हुन्छ, तल झरिहाल्छ। यदि यो भएन भने, यो उतानो भएन भने के हुन्छ, यो तल झरिहाल्छ। र झऱ्यो भने रिडिङ के, रिडिङ कम्प्लिटली राम्रो पाउँदैन। सो त्यही भएर यो उतानो परेको हुन्छ, यसले रोकिदिन्छ, यसले रोकिदिन्छ। त्यही भएर हामीले जर्क गर्छौँ टेम्परेचर नाप्नुभन्दा पहिला। डक्टरहरूलाई हेर्नुभयो होला, यदि मर्करी थर्मोमिटर युज गर्दैछ भने यसलाई जर्क गर्छ, झार्छ यसरी यसरी तल झार्नलाई। यो जुन पोइन्ट छ नि, तल झार्नलाई, तल यो जुन मतलब टेम्परेचर जुन छ यसलाई तल झार्नलाई, यो बल्बलाई तल झार्नलाई हामीले मतलब त्यो युज गर्छौँ। युज गर्नुभन्दा पहिला युज गरिसकेपछि यो ट्युबले रोकिदिइहाल्छ। यहाँ यो जुन यो मर्करी यहाँ लेभल राइज भएको छ यसलाई रोकिदिन्छ क्या, होइन, ब्लकेजको रूपमा काम गर्छ, यसले रोक्ने काम गर्छ। त्यही भएर क्लिनिकल थर्मोमिटरमा मर्करी युज भएको थर्मोमिटरमा किङ्क हुन्छ, यो छिटो राइज हुन्छ, एक्सपान्ड र कन्ट्र्याक्ट छिटो हुन्छ, त्यही भएर हामीले मर्करी युज गरेको। It is good conductor of heat, यसलाई हिट पाएको छैन उडिहाल्छ, मतलब माथि गइहाल्छ, बढिहाल्छ, एक्सपान्ड भइहाल्छ लिक्विड मेटल, ठिक छ। It can measure wide range of temperature because freezing point of mercury is -39 degree Celsius and boiling point is 3। हेर्नुहोस् बोइलिङ पोइन्ट छ, उमाल्ने पोइन्ट जुन छ 357 डिग्री सेल्सियस छ। यति डिग्री सेल्सियस पाएन भने यो भकभक उम्लिँदैन, पानी उम्लेको जस्तो उम्लिँदैन, ठिक छ। तर -39 डिग्री सेल्सियससम्म पुगेपछि मात्रै यो फ्रिज हुन्छ। त्यही भएर हामीले मर्करी युज गर्दैछौँ, होइन। हामीले यति धेरै वाइड रेन्ज 357 डिग्री सेल्सियसको टेम्परेचरलाई नाप्न सक्छौँ। मर्करी कम पावरफुल हो, यतिसम्म नाप्न सकिन्छ। योभन्दा माथि गयो भने ट्युब नै ब्लास्ट भइदिन्छ, ट्युब नै उड्दिन्छ, ब्लास्ट बुम भएर ब्लास्ट हुन्छ। त्यही भएर हामीले मर्करी युज गर्दैछौँ यति धेरै वाइड रेन्ज टेम्परेचर, होइन, -39 डिग्रीदेखि लिएर 357 डिग्री सेल्सियससम्म नाप्न सकिन्छ। Mercury does not stick on the inner wall of the capillary tube. अब यो क्यापिलरी ट्युब भन्छ यसलाई, होइन, यो जुन ट्युब जुन देख्दै हुनुहुन्छ यसलाई क्यापिलरी ट्युब भन्छ। यो ट्युबमा टसिँदैन कि टाँसिँदैन मर्करी, मर्करी टाँसिँदैन। त्यही भएर हामीले चाहिँ इजिली रिडिङ पनि लिन सक्छौँ, इजिली यसलाई युज पनि गर्न सक्छौँ। त्यसै गरी हामीले पानी किन युज गर्दैनौँ सर? पानी पनि त युज गर्न सकिन्थ्यो। अब म पानीको ब्याक पोइन्ट भनिदिन्छु, किन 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 युज हुँदैन पानी। पानी युज नहुनुको कारण चाहिँ यही छ, मतलब पानीलाई बोइल हुन मतलब छिटो, मतलब 100 डिग्री सेल्सियसमै बोइल भइदिन्छ, ठिक छ। र भेपोराइज पनि हुन्छ, भेपोराइज थोरै मतलब हिट दिएको छैन, भेपर बन्न थालिहाल्छ, होइन, जान्ने पल्टेर भेपर बनिहाल्छ। र अर्को ब्याक पोइन्ट जुन यो ट्युबमा छ नि, ट्युबमा टस छ क्या, पानी छिटो टस दिन्छ, टसिसकेपछि रिडिङ लिन गाह्रो हुन्छ। त्यही भएर हामीले पानी युज गर्दैनौँ। र फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियसदेखि लिएर 100 डिग्री सेल्सियससम्म मात्र उसको बोइलिङ पोइन्ट छ। त्यही भएर पानी युज गर्न गाह्रो छ, पानी युज गर्नै सकिँदैन। पानी युज गर्यो भने बाफ, अब मानौँ न 100 डिग्री सेल्सियससम्म गयो भने बाफ बनेर उड्न थालिहाल्छ, 0 डिग्री सेल्सियससम्म गयो भने आइस बनिदिन्छ। त्यही भएर पानी युज गर्न सकिँदैन। पानी थर्मोमिटरमा युज गर्न नसक्नुको कारणहरू बताइदिए, ठिक छ। डिसएडभान्टेज, अब सबैको एडभान्टेज मात्र होइन, डिसएडभान्टेज पनि हुन्छ। मर्करीको डिसएडभान्टेज के के हो? Mercury cannot measure very cold temperature as a freezing point of mercury is -39 degree Celsius. -39 degree Celsius भन्दा तलको टेम्परेचर नाप्नै सक्दैन, होइन, फ्रिज भइदिन्छ पुरै। सो त्यही भएर -39 डिग्री अनि 357 भन्दा माथिको पनि, 357 डिग्री सेल्सियस भन्दा माथिको पनि टेम्परेचर नाप्न सक्दैन। यही हो दुईवटा ब्याक पोइन्ट यसको, ठिक छ। यति भिभिआई क्वेसन हो, ठिक छ। एक्जाम आयो भने लेखिदिने। Therefore mercury thermometer is not suitable to measure very low temperature in very cold countries. Cold कन्ट्रिजहरूमा जहाँ चाहिँ माइनसमा एकदम धेरै -200 डिग्री सेल्सियसमा टेम्परेचर छ, जस्तै कि एन्टार्क्टिकाहरूमा माइनसमा टेम्परेचर हुन्छ, तिनीहरूको मतलब टेम्परेचर नाप्न एकदम अति नै असाध्यै गाह्रो हुन्छ। त्यही भएर हामीले मर्करी त्यहाँ युज गर्न सक्दैनौँ। सर त्यसको के युज हुन्छ त? त्यतिखेर दारू युज हुन्छ, रक्सी, पौवा, होइन। सो अब अल्कोहल थर्मोमिटर युज हुन्छ। सो कसरी युज हुन्छ त्यो कुरा म बताउन जाँदैछु। So alcohol is suitable to measure very low temperature. किन युज हुन्छ, यसको एडभान्टेज के के हो? भेरी कोल्ड रिजनमा यसको फ्रिजिङ पोइन्ट -115 डिग्री सेल्सियस हो, याद राख्ने। त्यही भएर धेरै कोल्ड रिजनहरूमा पनि यो युज गर्न एकदम इजी हुन्छ, ठिक छ। It can measure accurate temperature as it is its rate of expansion is 6 times more than the mercury, होइन। यो एकदम 6 गुणा यसको टेम्परेचर जुन छ, 6 गुणा मतलब एकदम मतलब हाई हुन्छ फ्रिजिङ पोइन्ट। यसको फ्रिजिङ पोइन्ट 6 गुणा हाई भएको हुनाले, होइन, 6 गुणा हाई भएको हुनाले के हुन्छ भन्दाखेरि यसलाई युज गर्न सकिन्छ, होइन। मर्करी थर्मोमिटरको सट्टा -115 डिग्री सेल्सियस कम हो, होइन, -115 डिग्री सेल्सियस भनेको धेरै हाई हो, -115 डिग्री सेल्सियस भनेको धेरै हाई हो, होइन। सो त्यसै गरी it is not very expensive, यति धेरै एक्सपेन्सिभ पनि हुँदैन, एकदम सस्तो हुन्छ, होइन। पौवा सस्तो हुन्छ, मतलब अल्कोहल सस्तो हुन्छ। त्यो अल्कोहल होइन, अर्को अल्कोहल हो है, यो अर्को अल्कोहल हो, यो अर्को अल्कोहल हो, त्यस्तो खालको अल्कोहल होइन। सो त्यही भएर हामीले अल्कोहल युज गर्छौँ, हामीले अल्कोहल युज गर्छौँ। So disadvantage of alcohol in thermometric liquid. अब डिसएडभान्टेज, जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज पनि पक्कै हुन्छ, ठिक छ। एडभान्टेज मात्र हुँदैन, disadvantage. Alcohol is not suitable to measure high temp, मतलब एबभ 78 डिग्री बोइलिङ पोइन्ट हो यसको, बोइल भकभक उम्लिहाल्छ 78 डिग्री सेल्सियसमा, ठिक छ। त्यही भएर बोइलिङ पोइन्ट मतलब यसको 78 डिग्री भन्दा बेसी चाहिँ यसले मेजर गर्न सक्दैन, होइन? त्यही भएर यो ब्याक पोइन्ट हो यसको, होइन? त्योभन्दा बेसीको टेम्परेचर नाप्यो भने थर्मोमिटर फुट्छ। त्यसै गरी it is bad conductor of heat, हिटको bad conductor हो। सो it is not, मतलब यसको एक्सपान्सन रेट र कन्ट्राक्सन रेट युनिफर्म हुँदैन, कतिखेर बढ्ने कतिखेर घट्ने त्यो थाहा हुँदैन। It cannot give accurate measure of temperature because it sticks. यो एक्युरेट मेजर दिन सक्दैन, किन? किनकि यो टाँसिन्छ क्या, पानी जस्तै टाँसिन्छ वालसँग, त्यही भएर यसले एक्युरेट मेजरमेन्ट दिइरह हुँदैन। त्यही भएर चाहिँ यो चाहिँ यिनीहरूको यसको डिसएडभान्टेज हो। हिटमा चाहिँ हट टाइमहरूमा चाहिँ यसले राम्रो मेजरमेन्ट नदिनुको कारण चाहिँ यो वालमा ट्युबमा टाँसिन्छ, त्यही भएर हामीले अल्कोहल युज गर्दैनौँ हाई टेम्परेचर नाप्नलाई, ठिक छ? लो टेम्परेचर मात्र नाप्ने हो। स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसन यहाँ फेरि लेखिदिएको छु, यसको यहाँ मैले युनिट पनि लेखिदिएको छु, ठिक छ? तपाईँहरूलाई याद होला। सो हामीले स्पेसिफिक हिट क्यापेसिटीको फर्मुला पनि निकालिदिन्छु म यहाँ है तपाईँहरूको लागि। सो सबजना ध्यान दिएर हेरौँ। क्यू is to के हुन्छ? यम एस डिटी हुन्छ। अब मैले यमलाई उता पठाइदिएँ, डिटीलाई उता पठाइदिएँ भने के हुन्छ? यस बाँकी हुन्छ। So S is to Q by M dt लेख्न सकिन्छ। सो यो फर्मुला याद गर्ने होइन, बुझ्ने। एमएसडिटी याद छ नि, यसलाई नै घुमाउने, न्युमेरिकलहरू आयो भने यसलाई नै घुमाउने। सो मैले यहाँ बोइलिङ पोइन्टहरू सबै कुराहरूको बारेमा कुरा गरिदिएँ। स्पेसिफिक हिट क्यापेसिटी किन इन्जिनहरूलाई चिसो पार्नलाई हामीले पानी युज गर्छौँ instead of other liquid, so सबै कुराहरू भनिदिएँ होइन। 4200 डिग्री सेल्सियस मतलब 4200 जुल हिटको मतलब यति धेरै हिट क्यापेसिटी भएको हुनाले, स्पेसिफिक हिट क्यापेसिटी भएको हुनाले हामीले पानी युज गर्छौँ होइन। सो अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू जे जे कुराहरू डिस्कस गर्नु। अब प्रिन्सिपल अफ क्यालोरिमिटर होइन। So the measurement of heat or heat lost or gained by the substance is called calorimetry होइन। What is calorimetry भनेर क्वेसन आयो भने the measurement of heat lost or gained by the substance is called calorimetry है। यति याद गरे पुग्यो, अरू धेरै चाहिँदैन, ठिक छ? अरू धेरै कुराहरू यसमा डिस्कस गर्नै पर्दैन है। सो जे जे कुराहरू चाहिएको थियो हिट भन्ने च्याप्टरमा र जे जे कुराहरू चाहिएको छ एक्जाम पोइन्ट अफ भ्यूबाट सबै मैले गरिदिएँ। न्युमेरिकल आउँदैछ नेक्स्टमा, नेक्स्ट पार्ट न्युमेरिकल आउँछ।